लागेको थियो र 6800वटा भन्दा बढी आइल्यान्ड छ भने फर्सीको मुनि पनि के राखिएको छ कि एउटा खोर्सानी सबै रहेछ। एकैछिनमा पुलिस आइदिरहेको के, साइकलै चलाउन नसक्ने अवस्था छ कि। पुरै खनिचुवा मोसिमो। यस्तो घरहरू पनि मजाले देख्न सकिन्छ। गाईको मासु छ कि छैन भनेर चाहिँ भङ्गेरा मरिरहेको रहेछ। किमा नुडल्स जस्तै जुन यो नुडल्स छ एकदम म र यसको साइज लगभग सेम सेम छ। बुवाले चाहिँ त्यहाँ पकाइरहनु भएको छ।
अनि एउटा कामबाट स्टुडेन्ट अनि डिपेन्डेन्टहरूले यहाँ।
गुड मर्निङ सबैजनालाई। यस्तो हिजो हावा लगाएर यस्तो भयो नि, यो टेन्ट त पुरै उडाउँछ जस्तो भएको थियो कि। सामानहरू सबै यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो भद्रगोल छ। यो चाहिँ यस्तो हावा लागिरहेको थियो नि पुरै, अझै पनि लागिरहेको छ हावा चाहिँ। ल, यस्तो रातभरि यत्तिकै थियो कि यत्तिकै। धन्न राम्रोसँग सुत्न चाहिँ पाइयो आनन्दले। ल हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज जनवरी 3 को दिन, म छु यो ओकिनावा प्रिफेक्चरको कौरी आइल्यान्डमा छु भने अहिले बिहानको 9 बजेको छ। And welcome back to my channel. र यतातिर हिजो हामीले आएर क्याम्प गरेको थियौँ, हिजोको भिडियोमा देख्न सक्नुहुन्छ। हिजो एकदमै हावाहुरी लागेको थियो र चाँडै सुतियो, त्यही भएर आगो पनि राम्रोसँग बलेन यहाँनिर चाहिँ। अनि त्यसपछि यो क्याम्प साइटको लागि चाहिँ हामीले पे गऱ्यौँ लगभग 3100 रुपियाँ चाहिँ दुईजनाको। र यतापट्टि देख्न सक्नुहुन्छ ओसियन छ पुरै, र अगाडि अगाडि आइल्यान्ड देखिएको छ। हिजो राति चाहिँ एउटा पारी पारी पनि बत्ती बलिरहेको थियो। त्यो अगाडि चाहिँ एउटा इजेना भन्ने कि समथिङ एउटा आइल्यान्ड पनि छ। र यहाँ मान्छेहरू देख्न सक्नुहुन्छ, सबैले क्याम्प गरिरहेका छन्। यहाँ पनि पुरै गाडीहरू ल्याएर मजाले क्याम्प गरेको देख्न सकिन्छ। हिजो मैले साइकल यहीँनिर नै राखेको थिएँ। र आज हामी जाँदैछौँ यो ओगिमी भिलेज साइडतर्फ जाँदैछौँ। आज जापानको अलिअलि गाउँ पनि डुल्छौँ होला। हेरौँ के हुन्छ। पहिला बिहानको ब्रेकफास्ट गरौँ, अनि त्यसपछि आजको यात्रालाई लगभग 9:30 बजेबाट स्टार्ट गर्नेछौँ। र सामानहरू सबै प्याक गरिसक्यौँ हामीले र माथि आइसक्यौँ, देख्न सक्नुहुन्छ। र हामी पुरै यो ओगिमी भिलेज भन्ने साइडतर्फ जाँदैछौँ। अहिले 9:30 भएको छ भने 9:30 बजे हिँड्ने भनेको अब 10 नै बज्छ होला। यहाँबाट भ्यू चाहिँ एकदमै राम्रो देखिएको छ। र यहाँबाट निस्केपछि अनिखेर हामी केही बिहानको खाजा खाएर अनि फेरि उता ओगिमी भिलेज तर्फ अगाडि बढ्छौँ। सो जापानमा चाहिँ 6800वटा भन्दा बढी आइल्यान्ड छ भने यहाँको हाइएस्ट पिक चाहिँ, जापानको हाइएस्ट पिक चाहिँ माउन्ट फुजी हो भने यहाँको टोकियो चाहिँ वर्ल्डकै लार्जेस्ट सिटीमा गनिन्छ। र 6800 भन्दा बढी आइल्यान्डहरूमा चाहिँ केही मात्र आइल्यान्डहरू एकदमै युजफुल छन्। त्यसपछि जम्मा 100वटा हो कि कतिवटा हो भोल्क्यानोहरू एक्टिभ छन् जापानमा, 100 भन्दा बढी भोल्क्यानोहरू। यहाँनिर यसरी बारी खनिएको छ भने पुरै यहाँनिर उतापट्टि उखु खेती छ। त्यसपछि यहाँनिर यस्तो खालको फर्सी रोपिएको छ। यो फर्सीको मुनि पनि के राखिएको छ कि एउटा सानो खालको कागज जस्तो कि के भन्छ त्यसलाई, केही सुरक्षा दिनुभएको छ, जे होस् माटोमा नलागोस् भनेर हो कि यसको रिजन चाहिँ मलाई थाहा भएन, तर यसरी राखिएको छ हरेक उयो फर्सीमा के, जुन अलिकति अचम्म लाग्दछ। र हामी त्यहाँबाट निस्किसकेका छौँ। यो चाहिँ के को बोट हो फेरि? जे होस् हामी यहाँबाट निस्किसकेका छौँ अब। अनि हिजोको त्यो लसनमा पुगेर खाना खान्छौँ, अनि त्यसपछि फेरि अगाडि बढ्छौँ। र 2024 अनुसार चाहिँ जापानमा चाहिँ लगभग 1,24 मिलियन मान्छेहरूको चाहिँ यहाँ बसोबास रहेको छ। र जापानमा चाहिँ लामो औसत आयु भएका मान्छेहरू छन् र स्पेसल्ली यो ओकिनावा छ, यहाँ चाहिँ बढी मान्छेहरू लामो समयसम्म बाँच्छन्। संसारमा जम्मा एकदमै रेयर ठाउँहरू छन् जहाँ मान्छेहरू लामो समयसम्म बाँच्छन्, त्यसमध्ये यो ओकिनावा पनि एउटा हो। सो यो जापानको गाउँ साइडहरू डुल्दैछु। अनि त्यसपछि यहाँनिर एउटा राम्रो खालको स्टल जस्तो देखेँ मैले। अनि त्यसपछि यहाँनिर यो पिँडालु बेच्न राखिएको छ। यतिको 200 यान रहेछ, युवान रहेछ, 200 रुपियाँ। यहाँनिर चाहिँ पैसा कहाँ हाल्ने भनेर चाहिँ कहाँनिर हालिँदो रहेछ, सायद यतैतिर हालिन्छ होला। यहाँनिर केरा पनि बेच्न राखिएको छ। केराको 150, त्यसपछि फर्सीको 200, यहाँनिर पिँडालुहरू फेरि देख्न सकिन्छ 200, अनि खोर्सानी 100 रहेछ, अनि उखु पनि रहेछ। उखु चाहिँ 200 रुपियाँ पर 3-4वटाको 200 रुपियाँ रहेछ। फुलहरू पनि बेच्न राखिएको होला। यस्तो खालको छ यहाँनिर चाहिँ मजाले फुलहरू 200 200मा यस्तो खालको बिरुवाहरू लिन मिल्दो रहेछ, देख्न सकिन्छ। यस्तो छ ल। सायद पैसा चाहिँ यसमा राख्ने होला कि, ताल चलाएको छ लाउनु चाहिँ, सायद यतैतिर राख्ने होला। यो 500 रुपियाँ रहेछ यसको, 500 युवान। त्यो यसभित्र हाल्ने जस्तो छ। यहाँनिर बट्टा देख्न सक्नुहुन्छ, यहाँ प्वाल छ खुत्रुके जस्तो, यसमा हाल्ने होला पैसा चाहिँ, जुन एकदमै अचम्मको छ, एकदमै विश्वास गर्ने खालको रहेछ सबैले। नत्र यो अरू देशमा हुन्थ्यो भने त यो अहिलेसम्म यहाँ बाँकी नै रहन्न थियो होला। यस्तो छ ल। यो चाहिँ यहाँको यस्तो ठुलो लङ टुरको बसहरू भयो। कति बसमा त सिट खाली देखिरहेको हुन्छु म, तैपनि चलि नै रहेको हुन्छ बस चाहिँ, फेरि सिट खाली भए पनि। यो हामी खाना खान लागेको, अनि यहाँ चाहिँ गाईको मासु छ कि छैन भनेर चाहिँ चेक गर्दै हुनुहुन्छ स्क्यान गरेर।
छन चाहिँ छैन। Chicken rice, chicken bowl with होइन, rice bowl with chicken and egg भनेर छ होइन। छन चाहिँ छैन भने कन्फर्म गरौँ।
यो पनि मैले एउटा चिकन अनि त्यसपछि राइस अनि एग पनि रहेछ। यो एग चाहिँ हाफ बोइल जस्तो छ। अनि हेर्दैछौँ गाईको मासु छ कि छैन भनेर, होइन त। हामी एउटा 7-Elevenमा आएको छौँ र यहाँबाट अब प्रपर राइड सुरु हुन्छ, किनभने हामी हिजो गएको बाटो फेरि फर्केर चाहिँ आइसक्यौँ। सो यहाँ चाहिँ दुइटाको चाहिँ कति भएर रहेछ, 1090 भएर रहेछ। अनि यहाँ चाहिँ यसरी हाल्ने रहेछ, यसरी हाल्ने रहेछ।
यहाँ होला यसरी यसरी। डलर चाहिँ यहाँबाट
यहाँ छ 100 रुपियाँ चाहिँ यहाँ हाल्यो।
हुन्छ।
यसरी हालेपछि उहाँहरूलाई पैसै दिनु नपर्ने।
होइन, त्यसरी खिच्न पाइँदैन, खिच्नै पाइँदैन।
हजुर, केही हुन्न। हामी चाहिँ यहाँनिर यो बस्ने ठाउँ नभएर यहीँनिर बसेर खाँदैछौँ यसरी। र यो जुन छ यो र यो चाहिँ छुट्टै छुट्टै रहेछ कि सिस्टम यस्तो खालको रहेछ। यसरी छुट्टै यहाँनिर राख्न मिल्ने रहेछ ल, यस्तो खालको। र यहाँ देख्न सक्नुहुन्छ हाफ बोइल अन्डा छ, त्यसपछि यो चिकन, अनि त्यसपछि यतापट्टि राइस छ। र ठाउँ यस्तो छ। खनिचुवा मोसिमोस। हामी चाहिँ अब यहाँबाट हामी अब जाँदैछौँ। पुरै यो गाउँको बाटो सुरु हुन्छ अब। लगभग यो एउटा मात्रै बाटो छ, पुरै उतै साइडसम्म छ, एउटा मात्रै बाटो छ। त्यसपछि लगभग यहाँबाट 50 किलोमिटरसम्म उता नर्थर्न साइड छ। त्यसपछि अनि फेरि हामी अर्को बाटो हुँदै ब्याक आउनुपर्छ। सो राइड स्टार्ट गरौँ। यो जापानको गाउँको बाटो हेर्दै हेर्दै जाउँ, कस्तो हुन्छ आजको यात्रा हेर्दै जाउँ। यतातिर पुरै जोड जोडले हावा लागिरहेको छ, साइकलै चलाउन नसक्ने अवस्था छ क्या पुरै। ओहो, यहाँ देख्न सक्नुहुन्छ झन्डा नै यसरी हल्लिरहेछ, तान्नै नसक्ने अवस्था आयो रहेछ यतातिर त। पुरै सिधा बाटो छ, देख्न सकिन्छ। हावा बढी लागेर म उताबाट राइड गरिरहेको थिएँ, उताबाट राइट साइडबाट, अनि एकैछिनमा पुलिस आइदिरहेको के। अनि त्यहाँबाट राइड गर्न मिल्दैन, त्यो चाहिँ रनिङको लागि हो, दौडिनको लागि हो भनेर किप लेफ्ट रे। सो म फेरि यतै आएँ। यस्तो हावा लागिरहेको छ नि जोडले, साइकलै चलाउन सकिरहेको छैन। फाइनली यो ओगिमी भिलेजमा आइपुगेको छु। अगाडि एउटा सानो बोर्ड देख्न सकिन्छ, welcome to Ogimi village. हाम्रो चाहिँ यो रोड जुन छ यो रुट चाहिँ फलो गर्दै यहाँसम्म पुग्ने प्लान थियो कि हाम्रो चाहिँ यो केप हेरो भन्नेसम्म पुग्ने प्लान थियो। तर यो बाटो चाहिँ एकदमै हावा लागिरहेछ कि पुरै यो साइकल चलाउने अवस्था नै छैन कि पुरै बिरामी होला जस्तो नै हुने गरी हावा चलिरहेछ। सो यो भिलेज जुन छ यहाँबाट चाहिँ हामी यो ओगिमी भिलेज यो हाइवे लिनेछौँ, यो 331 को रुट लिनेछौँ यो 58लाई छोडेर। र त्यसपछि हामी यहाँ आज यो हिगासी भन्ने ठाउँतिर जाँदैछौँ यहाँबाट। अनि त्यसपछि माथि लिन्छौँ, अनि माथि लिइसकेपछि यति पार्टलाई चाहिँ हामी स्किप गर्दैछौँ किनभने एकदमै हावा लागिरहेछ, देख्न सक्नुहुन्छ पुरै हावा लागिरहेछ र हावा उताबाट आइरहेछ। अनि त्यसपछि म चाहिँ अपोजिट साइडबाट चाहिँ जानु परिरहेछ कि त्यही भएर पुरै एकदमै गाह्रो भएको अवस्था छ। यसरी प्रेसर लिई लिई चाहिँ राइड नगरौँ, बिस्तारै जापान घुम्न आएको चिलमा राइड गरौँ भनेर चाहिँ हल्का प्लानमा चेन्ज गरेका छौँ। सो ठिक छ, यहाँबाट केप हेरो पनि जम्मा 36 किलोमिटर मात्रै हो, तर पनि यो हावाले गर्दाखेरि लगभग 5-6 घन्टा नै लाग्ने भएको कारणले गर्दाखेरि हामी यो भ्यू पोइन्टमा आएर चाहिँ अब प्लान चेन्ज गरौँ भनेर चाहिँ गफ गरिरहेका छौँ। कसो?
एकदम सबैलाई सहज वातावरण चाहिँ सिर्जना गर्छु म पनि एकदमै त्यसमा एप्रिसिएट।
ल ठिक, ल क्यामेरा अगाडि चाहिँ यस्तो, क्यामेरा पछाडि चाहिँ
क्यामेरा आउँछ।
छ। अहिले हामी यो न्यू यो हामा पार्कमा आएको छौँ। यो गाउँतिरको पार्क छ एउटा। यो गाउँतिरको बाटोहरू पार्क पनि यस्तो राम्रो देख्न सकिन्छ नि, यहाँनिर देख्न सक्नुहुन्छ यस्तो राम्रो छ। यो पिच बनाइएको छ, यहाँ अलिअलि बच्चाहरू खेलिरहेका छन् आफ्नो प्यारेन्ट्ससँग, एकदमै राम्रो देखिरहन सक्नुहुन्छ। यहाँनिर चङ्गा पनि उडाइएको छ, एउटै धागोमा कति 5-7वटा चङ्गा छ भने मजाले उडाइरहेका छन् लट्टाइसहित। र यतापट्टि बस्ने ठाउँ छ देख्न सक्नुहुन्छ। र यतापट्टि राम्रो खालको समुद्र पनि छ। र जुन अघि हामी आएको आइल्यान्ड छ नि, ओ कौरी आइल्यान्ड भन्ने चाहिँ ऊ त्यहाँनिर त्यो कौरी आइल्यान्ड छ, देख्न सक्नुहुन्छ। त्यो कौरी आइल्यान्ड टावर सेतो खालको मैले देखिरहेको छु। हामी त्यो पुल हुँदै अनि यो पुल अगाडिको पुल क्रस गरेर त्यसपछि यस्तो यो किनारै किनारको बाटो आएका हौँ। र देख्न सक्नुहुन्छ यस्तो छ राम्रो खालको। र अब हामी चाहिँ हल्का प्लानमा चेन्ज गरेका छौँ र यो नर्थन साइड नगइकन अब यहाँबाट चाहिँ हामी यो अगाडि जाने बाटो छ एउटा 331 हाइवे रहेछ, त्योबाट उकालो चढेर अर्को साइडको उतापट्टि बिच साइड जान्छौँ। अर्को साइड लगभग त्यही 15-20 किलोमिटर जति होला। केराको बोट देख्न सक्नुहुन्छ यहाँनिर, एकदमै रमाइलो छ, सफा छ, चिटिक्क छ। यत्रो मान्छे भएर पनि फोहोर देख्नै सकिँदैन। उहाँहरूको चङ्गा चाहिँ चेट भयो जस्तो छ, त्यो चेट भएर ल समुद्रमा खस्दैछ। ओहो, धागो चुँडिएर गयो जस्तो छ। उनीहरू फेरि उडिरहेछ, उहाँबाट तानिरहेको जस्तो छन्। हुन्छ, अघि हामी त्यो कौरी आइल्यान्डबाट आएको, अनि त्यसपछि अहिले हामी यहाँनिर छौँ। देख्न सक्नुहुन्छ यस्तो ठाउँ छ। यस्तो ठाउँमा हामी एकछिन बसिरहेका छौँ, बिच साइड भयो। हामी यो सिओयाबाट चाहिँ रुट नम्बर 331बाट चाहिँ हिगिसा भन्ने ठाउँ जाँदैछौँ। माथि पुरै उकालो बाटो हुनसक्छ सायद। यहाँबाट 9 किलोमिटर रहेछ। त्यहीँनिर एउटा क्याम्प साइट पनि हामीले देख्यौँ। हल्का पानी पर्दैछ अहिले चाहिँ, सिमसिम सिमसिम परिरहेको छ। सो हामी उता जान चाहिँ सकेनौँ, तैपनि केही छैन, पहिला आफ्नो स्वास्थ्य ठुलो हो। मैले पुरै हावाहुरी लाग्ने भएर यहाँ टोपी लाएर हिँडिरहेको छु। अलिअलि टाउको पनि दुखिरहेको छ त्यो हावाले हानेर। र यहाँको गाउँको घरहरू, बाटोहरू सब आनन्दको छ। माथि एकदम प्रपर भिलेज पनि छ, त्यो पनि देखाउने नै छु। मलाई चाहिँ सकेसम्म कुनै पनि ठाउँको एक्सप्लोर नभएको ठाउँ देखाउन मन लाग्छ, जस्तो गाउँहरू, अनि त्यसपछि जहाँ कोही टुरिस्ट नपुगेका होस् त्यस्तो ठाउँहरू आफूलाई घुम्न एकदम मजा लाग्छ। अनि अरू अरू फेमस ठाउँहरू यो टोकियो यताउति ओसाकाहरू त छँदै नै छ, घुमि नै हालिन्छ, 2-3 दिन भयो नि। यहाँको गाउँमा के देख्न सकिन्छ भन्दाखेरि यस्तो घरहरू पनि मजाले देख्न सकिन्छ। यो के भन्छ टाइलको घरहरू। अनि त्यसपछि एउटा अचम्म लाग्ने कुरा चाहिँ घर हुन्छ, गाडी हुन्छ, कार हुन्छ, सब थोक हुन्छ, तर मान्छे चाहिँ देखिँदैन। अनि कहाँ गएछन् कि मान्छे छैनन् भन्ने हुने के, हुन चाहिँ सबै थोक हुन्छ, बस मान्छे चाहिँ खाली खाली घरभित्रै बस्छन् कि दिनभरि। यो जुन अगाडि पोखरी देखिरहेको छ यसलाई चाहिँ सिओया बे भनेर भनिँदो रहेछ। अनि प्राय मान्छेहरू यहाँ जापानिजहरू चाहिँ एकदमै फिसिङ गर्नको लागि चाहिँ एकदमै उयो रहेछन्, सोख रहेछ फिसिङ गर्ने चाहिँ। प्राय धेरै मान्छेहरू यो साइड साइडमा गाडीहरू रोकेर मजाले फिसिङ गरेको चाहिँ देख्न सकिन्छ। यहाँनिर एउटा सानो भङ्गेरा मरिरहेको रहेछ यस्तोमा। सरी, तर केले गर्मी भनौँ भने गर्मीले त होइन होला, टाइम आएर उयो भयो जस्तो छ। यहाँ सिमसिम पानी परिरहेछ र बाटो यस्तो देख्न सक्नुहुन्छ, पुरै राष्ट्रिय निकुञ्जभित्र छु म। अब यहाँबाट अलिकति 3-4 किलोमिटर मात्रै होला ओह्रालो झर्नको लागि। उकालो चाहिँ छ, तर राइड गर्न सक्ने खालको उकालो छ, त्यस्तो पुरै ठाडो उकालो पनि छैन। ठ्याक्कै यहाँबाट चाहिँ हिगासी भिलेज सुरु भएको छ। अब ओह्रालो बाटो छ, हेरौँ हिगासी भिलेज गाउँ कस्तो छ। यहाँको घरहरूको त्यो जुन जाली जाली जस्तो देख्न सकिन्छ त्यो बट्टा जस्तो, त्यसमा चाहिँ फोहोरहरू जम्मा गरेर राख्ने रहेछन् घरको आँगनमा। त्यहाँ देख्न सकिन्छ हरेक घरको अगाडि चाहिँ त्यस्तो रहेछ। यस फोहोर बाहिर फाल्नु चाहिँ यताको संस्कारमा चाहिँ पर्दो रहेछ क्या। यो देख्न सक्नुहुन्छ हिँड्ने बाटोमा पनि अलिकति, यो फुटपाथमा पनि अलिकति उयो जमिन चाहिँ फुलहरूको लागि अथवा केहीको लागि रोप्नलाई राखिएको के अलिअलि भागहरू, जसले गर्दा बाटोलाई एकदमै राम्रो देखाएको छ। यहाँ देख्न सक्नुहुन्छ, त्यता पनि छ, यता पनि देख्न सक्नुहुन्छ, जस हरेक ठाउँमा छ। हामी चाहिँ यहाँ यो फुकुजु क्याम्प साइटमा आएको छौँ। यो क्याम्प साइट यस्तो देख्न सक्नुहुन्छ, पुरै एकदमै क्याम्प गर्ने मान्छेहरू पनि यहाँ पनि हुनुहुन्छ, उता पनि हुनुहुन्छ। र यहाँनिर चाहिँ चेक इन यसरी गर्नुपर्दो रहेछ। यो एउटा सानो फर्म भरेर यसरी गर्नुपर्दो रहेछ। यहाँनिर प्राइसहरू देख्न सक्नुहुन्छ, 1500देखि लिएर 3500, 4500सम्म पनि छ। रेन्टलहरू चाहिँ यहाँ सावरको लागि यताउतिको लागि चाहिँ सबै उयो गर्नुपर्छ, पे गर्नुपर्छ होला सायद। र मलाई एकदमै अचम्म लागेको कुरा जुन यो छ नि, यो चाहिँ हरेक घरमा हुने के, प्रायः जसो घरमा हुने, यो चाहिँ सायद केही धर्म कल्चरसँग रिलेटेड हुनसक्छ सायद। यसको बारेमा चाहिँ म अलिकति उयो गर्छु। परालले बनाइएको छ, अनि परालले बनाएर त्यसमा एउटा सानो त्यो के भन्छ फर्सीको टाउको जस्तो त्यो बल राखिएको छ, त्यस्तै त्यस्तै छ। र जापानिज भाषामा के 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 लेखिएको छ। यहाँ भयो यो भयो लकर चाहिँ, र यहाँ मान्छेहरू अरू पनि आउनुभएको छ।
र हाम्रो उहाँ पनि जापानको एकदमै भ्लगर हो। यदि जापानको बारेमा डिटेलमा थाहा पाउन चाहनुहुन्छ, ओकिनावाको बारेमा थाहा पाउन चाहनुहुन्छ भने चाहिँ उहाँको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। म उहाँको च्यानलको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु, गएर चेकआउट गर्न सक्नुहुन्छ। यो क्याम्प साइटमा चाहिँ अझै हामीले उयो टेन्ट लगाएको छैनौँ, उतापट्टि हो हाम्रो टेन्ट लाउने ठाउँ चाहिँ। अनि यहाँनिर आएर चाहिँ सामानहरू सबै राखेर यहाँ कफी खान लागिरहेको छौँ हामी। यस्तो छ, यसरी बलिरहेको छ यो। र कफीको यो किनेका थियौँ हिजो हामीले। र गिलास कहाँ छ, गिलास यहाँनिर छ।
मौसम एकदमै चिसो चिसो छ।
यो हेर्दा चाहिँ उयो जस्तै देख्न सकिन्छ कि के अरे किमा नुडल्स जस्तै, जुन यो नुडल्स छ एकदम अलिकति ठुल्ठुलो खालको छ, हेर्दै यो किमा नुडल्स जस्तै छ। सो खाएर हेरौँ कस्तो छ।
ओइसी ओइसी देशका
एकदमै मिठो रहेछ। ओहो, वाउ छ, वाउ,
यस्तो हुन्छ कि निहोङ्गोमा ओइसी देश नै भन्ने कि ब्रो, ओइसी
एकदम धेरै टेस्टी छ। मैले चाहिँ यो खाएको छु अनि उहाँले चाहिँ यो राइस र पोर्क खाँदै हुनुहुन्छ।
बोनलेस
हामीले अनि एक्स्ट्रा राइस पनि यसमा किनेर ल्याएको छौँ। यस्तो छ एक्स्ट्रा राइस यहाँ।
जसले छिटो खाइसक्छ त्यसले खाने भनेर।
यो देख्न सक्नुहुन्छ आज हामीले गर्ने क्याम्प साइट चाहिँ यही नै हो। थुप्रै मान्छेले यहाँनिर क्याम्प गरेर बसिरहनु भएको छ। हाम्रो यो चाहिँ रिभर साइडनिरको क्याम्प गर्ने ठाउँ हो भने यो चाहिँ कति पर पर्सन 3500 रुपिस रहेछ। यस्तो खालको छ। जापानमा चाहिँ नयाँ वर्षको उयो होलिडे भएर हुनसक्छ, अब आजसम्म बिदा रहेछ, त्यही भएर मान्छेहरू क्याम्प गर्ने ठाउँमा चाहिँ धेरै नै मान्छे भेटिन्छन् के। त्यही भएर देख्न सकिन्छ क्याम्प पनि कतिवटा छ, टेन्टहरू पनि। सो आजको हाम्रो बसाइ चाहिँ यहाँनिर हुँदैछ। यो ठाउँ चाहिँ एकदमै राम्रो लाग्यो, सबभन्दा क्याम्पिङ गर्नको लागि राम्रो ठाउँ नै मलाई यही लाग्यो, किनभने अगाडि एउटा पोखरी पनि देख्न सकिन्छ अनि त्यसपछि एकदम फ्री ठाउँ छ। पानी परेन भने चाहिँ आजको यो बसाइ चाहिँ एकदमै राम्रो हुन्छ होला। जस्ट पानी चाहिँ नपरोस्। अगाडिको क्याम्प देख्न सक्नुहुन्छ, बच्चाहरू तिनजना बच्चाहरू खेलिरहेका छन्। बुवाले चाहिँ त्यहाँ पकाइरहनु भएको छ, आमा पनि त्यहाँ हेल्प गर्दै हुनुहुन्छ। कति कति सुन्दर लाइफ के, कति शान्त, कति इन्जोय गरिरहनु भएको छ। वाउ। जापानमा यो क्याम्पिङ गर्ने जुन कल्चर छ त्यो चाहिँ एकदमै राम्रो लाग्यो कि मलाई। देख्न सक्नुहुन्छ यहाँ साथीहरू मजाले रमाइलो गर्दैछन् होइन। त्यसपछि ऊ त्यहाँ अगाडि चाहिँ बाउ छोरा रहेछन्, पुरा आनन्दले देख्न सक्नुहुन्छ। त्यसपछि यतापट्टि एकजना मात्रै छ, देख्न सक्नुहुन्छ, आनन्दले बसिरहेछन्। र अर्कोतर्फ यहाँ एकजना हुनुहुन्छ, अर्कोतर्फ यी देख्न सक्नुहुन्छ, उतापट्टि साथीहरू छन्। हाम्रो ठाउँमा पनि यस्तै क्याम्पिङ भइदिए, कल्चर भइदिएदेखि धेरै नै इन्जोय गर्थ्यौँ होला हामीले पनि। ल देख्न सक्नुहुन्छ सबजना क्वालिटी टाइम स्पेन्ड गरिरहेका छन्। यो एउटा जुन गाउँ छ, यो गाउँमा चाहिँ यस्तो देख्न सकिन्छ। यो जुन गाडी छ नि, यो लगभग म र यसको साइज लगभग सेम सेम छ क्या। यहाँको गाडीहरू चाहिँ एकदमै सानो सानो देख्न सकिन्छ यो पनि। र यो जुन यो अगाडिको कार छ त्यो त झन् एकदमै सानो कि कस्तो क्युट खालको उयो रहेछ। र यतापट्टि चाहिँ हिगासी पोस्ट अफिस छ भने यतापट्टि रेस्टुरेन्ट रहेछ। हामी यसो यो गाउँ डुल्न आएको। र यो जापानमा चाहिँ के हुँदो रहेछ भने 60 वर्ष कटिसकेपछि चाहिँ तपाईँलाई मन्थली चाहिँ 1 लाख रुपियाँ चाहिँ भत्ता आउने रहेछ, 1 लाख युवान भत्ता आउने रहेछ। र प्रेग्नेन्ट भइसकेपछि त्यो प्रेग्नेन्ट हुँदाखेरिको त्यो हस्पिटल खर्च यताउति सबै त्यो इन्सुरेन्स अथवा गभर्मेन्टले बेहोर्ने रहेछ र 1 वर्ष छुट्टी पनि हुँदो रहेछ। र जापानिजहरू प्राय बिहे गर्न चाहिँ रुचाउँदैनन् रे भनेर चाहिँ हाम्रो सुशान्तजीले भन्नुभएको, किनभने उनीहरूलाई झन्झट लाग्छ यो बच्चाहरू पाल्ने यताउति गर्नलाई झन्झट लाग्छ भनेर भन्नुभएको छ। यो कुरा कति सत्य हो चाहिँ यो त थाहा छैन मलाई।
होइन, फेरि यस्तो हो कि मतलब मान्छे मान्छे अनुसारले लागु हुन्छ। मोस्ट अफ the मतलब चाहिँ मान्छे चाहिँ मतलब मैले चिनेको मध्ये चाहिँ जापानिजहरू मध्ये धेरैजनाको सोच चाहिँ त्यो छ कि उहाँहरूले बिहे गर्नुभएको छैन होइन, 50-55 वर्ष पुग्नुभयो, न्या कहाँ बिहे गर्छ भनेर चाहिँ त्यसरी भन्नुहुन्छ। अनि कतिजना चाहिँ फेरि जापानिजहरू जस्तै बिहे गरेर बच्चा बच्ची भएर बस्नुभएकोहरू पनि हुनुहुन्छ चिनेको। त्यो मतलब चाहिँ अहिलेको जेनेरेसन चाहिँ मोस्टली चाहिँ अब बच्चाहरू जन्माउन, बिहे गर्न यताउता, बिहेहरू गर्न यताउता गर्न चाहिँ चाहँदैन भन्ने चाहिँ मतलब भन्नुहुन्छ।
अनि यो जापानमा अलिकति कामको सिस्टम पनि बताइदिनु न, कति घन्टा काम र कस्तो आम्दानी हुन्छ अलिकति बताइदिनु त।
अब यस्तो हो शरदजी, त्यो चाहिँ यस्तो हो शरदजी, त्यो चाहिँ अब के हो भन्नुहुन्छ भन्दाखेरि जस्तै स्टुडेन्ट अनि डिपेन्डेन्टहरूले चाहिँ हप्ताको 28 घन्टा काम गर्न पाइन्छ होइन।
हजुर।
अनि 28 घन्टा भनेको एउटा काम चाहिँ मतलब दिनमा 5 घन्टा गर्दाखेरि 4-5 दिन 5-6 दिन गर्दाखेरि लगभग 28 घन्टा पुग्छ। अनि एउटा कामबाट स्टुडेन्ट अनि डिपेन्डेन्टहरूले यहाँ ओकिनावाको हकमा चाहिँ लगभग लगभग 1 लाखदेखि 1,20,000-30 हजार चाहिँ एन इन्कम गर्नुहुन्छ है। राति काम गर्नुभयो भने जस्तै यहाँ अहिले नर्मल्ली तपाईँको कम्बिनी स्टोर अनि चाहिँ विभिन्न किसिमको चाहिँ खाइसियाहरू कम्पनीहरूतिर चाहिँ लगभग 952 एन छ अहिले, भर्खरै बढेर 896बाट 952 एन भएको छ घन्टाको भने नर्मल्ली भनेको 1000 एन चाहिँ चलिरहेको छ।
हजुर।
अनि राति काम गर्दा चाहिँ 25 10 बजे पछाडि बिहान 5 बजीसम्म काम गर्दाखेरि चाहिँ अब त्यो 1000 एनको चाहिँ ठ्याक्कै 25%ले बढेर 1250 हुन्छ।
भनेपछि जापानमा चाहिँ जापानको ओकिनावामा 1 घन्टा काम गर्दाखेरि नेपाली 1000 रुपियाँ कमाइन्छ।
नेपाली 1000 होइन शरदजी, नेपाली चाहिँ तपाईँको अहिले ठ्याक्क रेट अलिकति फ्लक्चुएसन छ नि त, घट्ने बढ्ने छ। यहाँको 1000 भनेको नेपालको 900को हाराहारीमा मान्नु न अहिले।
होइन, अब मानौँ मतलब अलिकति र नाइटमा काम गर्दाखेरि 1000 हुन्छ।
हजार हजार कट्यो।
ए
अनि फेरि यस्तो यहाँ ओकिनावामा म्याक्सिमम्, अब ओकिनावा मात्र नै जापान अथवा विदेशमा जति पनि बस्नुहुन्छ होइन, त्यो अब देखाउने काम अथवा चाहिँ तपाईँको ब्याङ्क काम भनिन्छ नि जुन, त्यो मतलब चाहिँ लिगल्ली गर्न पाउने 28 आवर, काहीँ 20 आवर, काहीँ चाहिँ 30 आवर के छ अरू अरू देशहरूमा, त्यो एउटा मात्र काम गरेर बस्ने हो भने जस्तै अझ स्टुडेन्टहरूलाई के जस्तै चाहिँ नेपालबाट आएको ऋणदेखि लिएर अनि यहाँ खान ओर्नको लागिदेखि लिएर तपाईँको चाहिँ होस्टेलहरूको फीहरूदेखि रुमहरू सबै भनौँ न तपाईँको ट्रान्सपोर्टेसनहरूदेखि लिएर सबै म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ।
हजुर।
अनि त्यो भएर चाहिँ एउटा मात्र काम चाहिँ प्रायः कसैले नि गर्दैन, सबैले प्रायः दुइटै काम गरिरहेको हुन्छ कि।
ए
अनि दुइटा कामबाट भनेको मैले चिनेको भाइहरू हुनुहुन्छ, उहाँहरूले दुइटा काम गरेर स्टुडेन्ट नै हुनुहुन्छ उहाँहरू, अनि दुइटा काम गरेर झन्डै झन्डै महिनामा 2,60,000 एनसम्म कमाउने, 2,30-40 हजारदेखि 60,000 2,60,000 एनसम्म कमाउने, कोही कोही त 3 लाख एनसम्म कमाउने नि मैले चिनेको छु हुनुहुन्छ।
ए हजुर।
अब त्यो प्रायः गर्नुहुन्छ दुइटा काम होइन प्रायः सबैले, किनभने चाहिँ एउटा मात्र काम गरेर चाहिँ खर्चहरू सबै म्यानेज गर्न गाह्रो, नेपालको ऋणहरू सबै मिलाउन गाह्रो हुने भएर।
ए हजुर।
अनि त्यो दुइटा काम गर्ने बित्तिकै अनि स्टुडेन्टहरूलाई अझ पढ्न जानुपर्ने बित्तिकै चाहिँ अनि सुत्नलाई निदाउनलाई त्यो जुन टाइम हुन्छ नि त्यो चाहिँ एकदमै थोरै हुन्छ कि।
हजुर। हजुर।
जस्तै किस्ताबन्दीमा 2 घन्टा सुत्यो, काम गयो होइन, अनि फेरि पढ्न गयो, अनि फेरि पढ्न आएर 2 घन्टा सुत्यो, फेरि काम गयो, फेरि सुत्यो, खाने कति बेला, त्यो चाहिँ गाह्रो हुन्छ।
ए हजुर। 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 ए भनेपछि यो जापान आएको भन्ने मात्रै हो, नत्र खटिनु चाहिँ मजाले पर्छ।
पैसा कमाउने हो भने चाहिँ खटिनुपर्छ फेरि अझ।
ए
पैसा नकमाउने मतलब नकमाउने नै कमाएकै हो नि त्यो त होइन।
हजुर।
अब मतलब माइन्डसेटले चाहिँ म पढ्छु 2-3 वर्ष अनि वर्किङ गर्छु अनि त्यहाँपछिबाट सेटल हुन्छु भनेर त्यसरी सोच्नु हो भने पनि गुड हो, मतलब आनन्दले हुन्छ, रस लाइफ हुँदैन।
हजुर।
अनि होइन पैसा पनि कमाउनु पर्यो, ऋण सिन सबै तिर्नु पर्यो, सबै ऋण गरेर कमाइन्छ भन्ने हिसाबले आइसके पछाडि त गर्नु पर्यो नि त होइन।
ए भनेपछि दिनमा 3वटा काम समेत पनि गर्छन् नेपालीहरूले?
गर्छन् गर्छन्,
ए दिनमा 3वटा काम गर्दाखेरि त लगभग 4-5 लाख नै हुन्छ होला कि?
त्यत्रो पनि हुँदैन।
हजुर।
अब सातै दिन त गर्न सकिँदैन नि त 3वटा काम, त्यो 20-20 घन्टा 25-25 घन्टाको हुन्छ सेड्युल।
ए ए हजुर।
भनेको मान्नु न हप्तामा 3टा काम गर्नेले त्यही 70, 72, 75 घन्टा गर्छ काम, भनेको 70-75 हजारसम्म हप्तामा कमाइ गर्न सक्छ।
ए ए जे होस् भनेपछि जापानमा इन्कम चाहिँ राम्रो छ भनौँ।
अब फेरि यस्तो के, फेरि मैले भर्खरै भने नि तपाईँलाई, जस्तै लिगल्ली त्यो मतलब चाहिँ जाइरो कार्ड, त्यो रेसिडेन्टल कार्ड हुन्छ, कार्डको पछाडि स्ट्याम्प हानेको हुन्छ 28 आवरको स्टुडेन्टलाई, डिपेन्डेन्टलाई होइन।
हजुर हजुर हजुर।
अनि त्यो अनुसारले गर्ने हो भने चाहिँ त्यही तपाईँको यहाँ ओकिनावाको हकमा चाहिँ 1 लाखदेखि 1,20,000-30,000सम्म राति काम गर्नेको 1,40,000सम्म नि आएको थाहा छ मलाई होइन, एउटा कामको, लिगल्ली गरेको कामको।
ए हजुर। ए
अर्को काम भनेको चाहिँ डकुमेन्टहरू केही नदिकन, अनि यहाँको तपाईँको चाहिँ स्याक्सो भन्छ कि, सिटी अफिस तपाईँको नगरपालिका जस्तो, उहाँ नेपालको नगरपालिका जस्तो।
अँ ए हजुर। अँ
अनि यहाँ चाहिँ प्रत्येक कम्पनीहरूले चाहिँ आफ्नो कम्पनीको खर्च विवरणहरू चाहिँ प्रत्येक वर्षको इन्डमा नगरपालिका त्यो स्याक्सोमा लगेर चाहिँ बुझाउनु पर्ने हुन्छ कि।
हजुर हजुर।
त्यो बुझाउँदाखेरि चाहिँ जस्तै अब तपाईँको देखाउने काम गरिरहनु भएको छ भने त्यो सबै उनीहरूले तपाईँले देखाउने काम गरेको कम्पनीले लगेर यो फलाना मान्छेलाई स्टाफ राखेको थिएँ, यसलाई यति पैसा दिएँ, यति खर्च भयो भनेर देखाउँछ होइन।
हजुर।
अनि देखियो नगरपालिकामा तपाईँको ट्याक्स कति, तपाईँले कति कमाउनु भयो, तपाईँले कति ट्याक्स तिर्नुपर्ने भयो, सबै देखिन्छ।
ए ए हजुर। ए ए
अनि तपाईँको चाहिँ अब तपाईँले एउटा काम गर्नुभयो, त्यो एउटा काम भयो, त्यो देखियो।
अँ
अनि अर्को काम पनि देखिने त्यसै गरी गर्नुभयो भने त दुई ठाउँबाट आयो होइन।
अँ
नगरपालिकामा तपाईँले यताबाट जाउँ ल, नगरपालिकामा तपाईँले चाहिँ दुईवटा काम गरेको देखियो होइन।
हजुर। अँ
अनि दुईवटा काम गर्ने बित्तिकै तपाईँले बढी घन्टा काम गरेको देखियो।
हजुर।
अनि बढी घन्टा काम गर्ने बित्तिकै के देखियो भन्दाखेरि तपाईँले इलिगल्ली काम गर्नुभयो, किनभने तपाईँको कार्डमा देशको रुल अनुसारले जम्मा 28 घन्टा मात्र काम गर्न पाइन्थ्यो हप्तामा, बुझ्नुभयो नि।
अँ अँ हजुर। अँ बुझेँ।
अनि त्यही भएर चाहिँ त्यो नदेखिनको लागि चाहिँ, नदेखाउने मतलब चाहिँ हुनको लागि डकुमेन्टहरू केही नदिकन नदेखाउने काम चाहिँ जस्तै अब जहाँ गरिन्छ ह्यान्ड क्यास, त्यहाँ अगाडि नै काम गर्ने ठाउँमा डिल हुन्छ कि, नदेखाउने गरी चाहिँ गरिदिन्छस् भने काम गर्छु, नत्र भने गर्दिनँ, देखाउने त अलरेडी गर्छु भनेर।
ह्यान्ड क्यास काम भनौँ न त्यस्तो। अँ ए अँ अँ
अनि यहाँ मतलब अब भनौँ न काम गर्ने जनशक्तिको अभाव भएर जुनै पनि देशमा अनि नदेखाउने काम पनि लगाउँछन्, कम्पनीलाई पनि ट्याक्सहरू तिर्नु पर्दैन, अलिअलि फाइदा हुन्छ भन्ने हिसाबले।
हजुर। ए ए ए त्यस्तो छ। ल हजुर
अनि फेरि कम्पनी तपाईँको चाहिँ कम्पनीलाई चाहिँ भेटायो भने इमिग्रेसनले होइन थुप्रो फाइन तिराउँछ, त्यसरी काम किन लगाइस् भनेर है।
हजुर। ए ए ए हजुर।
अनि तपाईँको जसले चाहिँ काम गरिरहेछ उसलाई भेटाउँदाखेरि चाहिँ अनि भिजा थप्दाखेरि भिजा नआउने प्रब्लमहरू हुनसक्छ कि, किन काम गरिस् भनेर भिजा पछि थप्छ नि, जब एक्सपायर हुन्छ थप्ने बेला भिजाको इस्यु आउनसक्छ, त्योहरू हुन्छ सरको।
ए ए त्यस्तो हुन्छ। हजुर। अँ ए ल, त्यसको लागि यो एकदमै महत्त्वपूर्ण इन्फर्मेसन थियो। जो जापान आउँदै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै यो महत्त्वपूर्ण इन्फर्मेसन हुनसक्छ वा जान्न चाहेको हुनसक्छ कति इन्कम हुन्छ, के छ कामको प्रोसेसहरू भनेर।
यहाँ ओकिनावाको भने ल मलाई थाहा भएको मेरो सिनेरियोमा दुई चारजना पाँच सातजना भाइहरू बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ मतलब हेरेर उहाँहरूको चाहिँ बुझेर उहाँहरूसँग चाहिँ कुरा हुँदाखेरि चाहिँ भनौँ न थाहा भएको कुरा फेरि जापानको सबै ठाउँमा चाहिँ छुट्टा छुट्टै हुनसक्छ सिनहरू होइन, के के छ।
सो हजुर हजुर हजुर।
अनि फेरि यसलाई थाहा छ खुब भनेर भन्नु होला, मतलब थाहा भएर त्यस्तो आउँ गर्न खोजेको होइन। यहाँ मलाई थाहा भएको चाहिँ मतलब यति एरियामा ओकिनावामा नाहा छेउमा चाहिँ मतलब मसँग बस्नुहुने भाइ बहिनीहरू सबैजनाको हेरेर चाहिँ मैले तपाईँलाई सेयर गरेँ है।
तपाईँले ओकिनावाको चाहिँ भनिदिनु भयो। ल, त्यो यो इन्फर्मेसन एकदमै महत्त्वपूर्ण हुनसक्छ सबैजनाको लागि। सो यो इन्फर्मेसन सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद ब्रो।
यहाँ हामीले टक्क लाएर टेन्ट चाहिँ राखिसकेका छौँ र यो कभर ल्याउन बाँकी थियो, उहाँले ल्याइसक्नु भएको छ। र हावाहुरी चाहिँ अलिकति हिजोको भन्दा चाहिँ धेरै नै कम छ, एकदमै बेस्ट छ। सिन पनि एकदमै राम्रो छ। अनि त्यहाँनिर हामीले बिहानको खाना नि खाइसकेका छौँ र अब हामी सुत्दैछौँ। यति बेलामा यस्तो छ यहाँको ठाउँ, देख्न सकिन्छ। मान्छेले आफ्नो आँगनमा सबैले आगो बालेका छन्, हामी चाहिँ आगो बाल्ने होइन, अब भित्र गएर सुत्छौँ मजाले। जे होस् भ्यू चाहिँ एकदमै राम्रो देख्न सकिन्छ।